कुनै पनि परिवारको सन्ततिहरूका छोराछोरीले संस्कारको विकासमा एकदम न्यून भएको देखिन्छ। किन त भनेपछि हामी परिवारमा भएका अभिभावकहरू जो हुन्छौँ, बुवा आमा अथवा अग्रज अथवा परिवारभित्रका साना बालबालिकाका अग्रजहरू जो दाजु, दिदी, अङ्कल, आन्टी, काका, काकी हरेक कुरा हुनसक्छ, हजुरबुवा, हजुरआमा। अहिले संस्कृति यो सन्ततिलाई संस्कारको विकास नहुनुको कारण के हो त भनेपछि संस्कार भनेको तल्लो तहबाट सिकाउने अथवा व्यवहारमा प्रयोग गर्ने पद्धति होइन। हामीले संस्कार माथिल्लो कुनै पनि परिवारका सदस्यका छोराछोरीहरूले कसरी राम्रो संस्कारको विकास गर्छन् भने त्यो परिवारका अग्रजहरूले कस्तो संस्कार व्यवहार अथवा बानीहरूको विकास गरेका छन् त्यो कुराबाट उनीहरू तल सानो त्यो परिवारमा भएका साना सदस्यहरूले सिक्ने गर्दछ। हामी बालबच्चाहरूलाई अथवा बालबालिकाहरूलाई, सानो बालबालिकाहरूलाई के गर्छौँ त भने हामी आफू गर्दैनौँ, उसलाई मौखिक रूपमा ओरल्ली संस्कारको विकासका लागि सिकाउँछौँ। त्यो कुरा होइन। जब संस्कार विकास गर्न छ भने परिवारका अग्रजहरूले त्यो संस्कारलाई व्यवहारमा लागू गर्नु पर्यो। त्यसपछि अलरेडी त्यो साना बालकहरूले अथवा साना साना सन्ततिहरूले सिक्छ। अब अहिले के छ भनेपछि संस्कार भनेको माथिल्लो पुस्ताले पनि आफू संस्कार, राम्रो संस्कार अवलम्बन नगर्ने अनि ओरल्ली मौखिक रूपमा सानोलाई सिकाउन लगाउने, अनि त्यसो गर्दा उनीहरू के हुन्छन्, प्रत्यक्ष सानो बालबालिकाहरूले व्यवहारमा उनीहरूले हेरेको हुन्छन्, विभिन्न कुराहरू अवलोकन गरेका हुन्छन्, अग्रजहरूले गरेको छ कि छैन भन्ने कुराहरू देख्दैन। अनि मलाई मात्र मेरो अग्रजले किन भनिरहेछ यस्तो भन्ने कुरा उनीहरूको के हुन्छ, मानसिक रूपमा एउटा मानसपटलमा नयाँ विचार सिर्जना हुन्छ र त्यो उनीहरू एप्लाई गर्न सक्दैन। त्यसैले हामीले संस्कार विकास गर्नु छ भने माथिबाट विकास गरौँ, माथिल्लो अग्रजले व्यवहारमा लागू गरौँ र तब के हुन्छ, त्यो तल्लो पुस्ताको मानिसले पनि अथवा साना साना बालक बालबालिकाहरूले पनि सन्ततिहरूले पनि सिक्छ। त्यसैले पछिल्लो समय जस्तै पठन पाठनकै कुरा गर्ने हो भनेपछि बालबालिकाहरूलाई पठन पाठनका क्रियाकलापहरू, अन्य विभिन्न घरायसी क्रियाकलापहरू, अन्य विभिन्न घर बाहिरभित्रका कार्यकलापमा पनि हामी एउटा परिवारको अग्रजले घरमा फुर्सदको समय हुँदा उसले साना सन्ततिहरूलाई विभिन्न कुराहरू अह्राएको हुन्छ, तर आफूले लागू गरेको हुँदैन। आफू विभिन्न खालका नेट इन्टरनेटमा अथवा त्यतातिर आनन्द लिइरहेको हुन्छ भने उसलाई नयाँ कुरा गर्न लगाउँछ। त्यहीँनिर के हुन्छ त भनेपछि हाम्रो समस्या भनेको त्यहीँनिर हुन्छ। जब हामी आफू गर्दैनौँ अरूलाई अह्राउन नथाल्नुहोस्, त्यो राम्रो होइन। आफू गर्नुहोस्, त्यसपछि अरूलाई अह्राउनुहोस्। तब के हुन्छ, ए मेरो अग्रजले पनि गर्यो, मैले पनि गर्नुपर्छ भन्ने कुराको विकास हुन्छ बालबालिकामा। त्यसैले यो कुरा सोच्नुहोस् कि हरेक अभिभावक अथवा गार्जेनहरूलाई म के भन्छु भने आफ्ना सन्ततिहरूलाई संस्कार सिकाउनु छ भने त्यो संस्कार आफू पनि लागू गर्नुहोस् र अनि त्यसपछि नयाँ सन्ततिहरूले अथवा सानो पछिल्लो जेनेरेसनले सिक्छ। आफू लागू नगर्ने, अरू नयाँ पुस्तालाई सिकाउन लगाउने हो भने तपाईँ त्यस्तो कुनै पनि आफ्ना सन्ततिहरूलाई नयाँ संस्कार अथवा नयाँ बानीको विकास गराउन सक्नुहुन्न। त्यो कुरा किनभने पछिल्लो समय एउटा समस्याको रूपमा देखिएको विषयवस्तु हो।